प्रधानमन्त्री केपी शर्मा ओलीको भाषा, शैली र प्रस्तुतिलाई लिएर वाद विवाद भइरहेका बेला यसै विषयमा हाम्रा सहकर्मी विनय कुमारले पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरेका छन्।
मंगलबार तपाईँ पनि प्रतिनिधि सभामा हुनुहुन्थ्यो, त्यहाँ भएको घटनाक्रम तपाईँलाई कस्तो लाग्यो?
सरकार र प्रतिपक्षको भूमिका अत्यन्त शालीन हुनुपर्छ। कहिलेकाहीँ चर्काचर्की हुन्छ, संसदमा चर्काचर्की हुने कुरालाई आश्चर्य मान्नु पर्दैन। कुनै कुनै संसदमा त कुटाकुटै हुन्छ, तर हाम्रो संसदमा कुटाकुट भएको छैन। सत्ता पक्ष र प्रतिपक्ष दुवैले संयमित भएर जान सक्नुपर्छ। हामीले अहिले चाहिँ नि लोकतन्त्र हाम्रो अहिले पनि कलिलो लोकतन्त्र छ।
देशको प्रधानमन्त्रीकै अभिव्यक्तिमा दम्भ देखियो भन्ने आरोप पार्टीभित्र र बाहिर पनि लागेको छ। तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, किन उहाँ यति कडा बोल्नुहुन्छ?
अब प्रधानमन्त्रीका भनाइहरूमा म कुनै टिप्पणी गर्न चाहन्न अहिले, तर प्रधानमन्त्रीको हैसियतमा बसेका कुनै पनि व्यक्तिले, म पनि त्यो कुर्सीमा बसेँ र कुनै पनि व्यक्तिले अत्यन्त परिष्कृत, परिमार्जित, शालीन र सभ्य भाषामा बोल्नुपर्छ, पोजिटिभली बोल्नुपर्छ। त्यसरी बोल्यो भने विवादास्पद चिजहरू हुँदैन। सभ्य ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ, त्यसमा उत्तेजनामा आउनु हुँदैन, रिस आक्रोशमा त आउनै हुँदैन। त्यो पद नै त्यस्तो हो, त्यो पदलाई रिस आक्रोशमा इत्यादिमा आउने इजाजत नै हुँदैन।
प्रधानमन्त्रीको दायित्व र उहाँमाथिको दबावको कारण कडा अभिव्यक्ति आएको हो भन्नेहरू पनि छन्। तपाईँ आफ्नो अनुभवको आधारमा हामीलाई बताइदिनुहोस् कि प्रधानमन्त्रीमा कति हदसम्म दबाव रहन्छ?
प्रधानमन्त्री सिङ्गो देशको कार्यकारी प्रमुख हो र मुलुकमा आइरहेका राजनीतिक उतार चढावहरू, सैद्धान्तिक उतार चढावहरू, वैचारिक उतार चढावहरू, सङ्गठनात्मक उतार चढावहरू, विभिन्न कुराको दबाव हुन्छ। त्यो दबाव अझ केन्द्रित रूपमा परिरहेको हुन्छ। तर जतिसुकै ठुलो दबाव भए पनि त्यो दबावलाई शालीनतापूर्वक सामना गर्नुको अर्को कुनै विकल्पै हुँदैन। राष्ट्रपति, प्रधानमन्त्री भनेका यस्ता पोस्टहरू हुन् जहाँबाट बोलिने भाषालाई आदर्श भाषा मानिन्छ।
अर्को प्रसङ्ग जोड्न चाहे, सरकार गठन भएको 1.5 वर्ष भइसक्यो, यो अवधिमा सरकारले गरेको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
अब यो पछिल्लो निर्वाचन पछाडि सरकार 5 वर्षको निम्ति बन्यो र त्यसको पहिलो वर्ष सरकारले पार गर्यो। पहिलो वर्षमा आम रूपमा अब सङ्घीयतालाई नयाँ ढङ्गले हामीले अगाडि बढाउनु पर्ने थियो, संविधानलाई नै कार्यान्वयन गर्नुपर्ने थियो। संविधान कार्यान्वयन गर्ने, सङ्घीयतालाई व्यवहारमा ल्याउने र विभिन्न ढङ्गका नीति कार्यक्रमहरूलाई लागू गर्ने यो क्रममा सरकारले ठिकै ढङ्गले, सकारात्मक ढङ्गले नै काम गरेर आएको छ।
तर जनताले अनुभूत गर्न पाएका छैनन् नि सरकारले गरेको कामलाई हेर्ने हो भने, यो कुरा स्वीकार गर्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब कतिपय तथ्य घटनाक्रमहरू सरकारले जे गरिरहेको छ त्यो कुराहरू जनसमक्ष पुग्न नसकेका पनि होलान्। तलसम्म भएका घटनाक्रमहरूको सकारात्मक प्रचार प्रसार नभएर पनि होला। घटनाक्रम विकासका निर्माणका कामहरू नभएका होइनन्। विकास निर्माणका कामहरू तर तपाईँले स्थानीय तहबाट हेर्नुभयो भने निकै राम्रो ढङ्गले अगाडि बढेका छन्। प्रदेश तहमा अझै कतिपय व्यवस्था मिलाउन बाँकी छ, त्यो कारणले प्रदेशहरू त्यति प्रभावकारी हुन सकेका छैनन्।
5 दशकभन्दा बढी समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। नेताहरूले थुप्रै राजनीतिक परिवर्तनहरू गर्न सके तर आफ्नै कार्यशैली परिवर्तन गर्न सकेनन्, के कारण देख्नुहुन्छ?
हो, नेपालमा 1950देखि यहाँसम्म आउँदाखेरि राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भयो। 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62-63को परिवर्तन ठुलो परिवर्तन हो। यो परिवर्तनको तुलनामा आर्थिक परिवर्तन र रूपान्तरण पनि हुन सकेको छैन। अब गर्नुपर्ने ठुलो दायित्व छ। तर तपाईँले भने जस्तो वैचारिक क्षेत्रमा, शैलीको क्षेत्रमा, दृष्टिकोणको क्षेत्रमा वास्तवमा ठुलो परिवर्तनको आवश्यकता छ, ती अझै सम्भव भइरहेका छैनन्। हामी हिजो व्यक्तिवादी बढी मात्रामा थियौँ, अब अलि समूहवादी हुनु पर्यो। समाजवादको लक्ष्य भनेर भनिरहेका छौँ, त्यो त सामूहिकता बिना त प्राप्त हुन सक्दैन। कुनै एउटा व्यक्ति वीरले समाजवाद ल्याइदिँदैन।